अन्त सुभाष घिसिङले आन्दोलन नगरेको भएदेखि, स्वर्गीय सुभाष घिसिङले आन्दोलन नगरेको भए, स्वर्गीय सुभाष घिसिङले पार्टी गठन नगरेको भए, आन्दोलनको सफलता भएर चाहिँ डिजिएसए एकर्ड नगरेको भएदेखि विमल गुरुङको एक्जिस्टेन्स चाहिँ के थियो? पहिला उसले के गर्थ्यो? हामी त कुनै गभर्मेन्टमा काम गर्दै गरेको हुन्थ्यो होला। विमल गुरुङ चाहिँ के गर्दै गरेको हुन्थ्यो? पहिला उसको के थियो प्रोफेसन? त्यही त हुन्थ्यो, गाडी कुदाएर जोरथाङ टु सिंहमारी। यत्तिको पहिचान त यो पार्टी र स्वर्गीय सुभाष घिसिङले गरिदिएको हो नि त उसलाई। यति त उसले जसले उसले खट्यो होला, उसले आन्दोलनमा खटेको बदौलत उसले पायो नि त। यो त कमसेकम त्यो त एक्सेप्ट गर न त अन्त। अरे ऊ त के अरे जन्मिँदै भयङ्कर भयङ्कर नेता त भएको होइन। उसले त्यो के अरे यो पोलिटिकल उसको विरासतमा पाएको पनि त होइन। उसको बाबु बाजे त राजनीतिमा थिएन होला, विरासतमा पाएको पनि होइन। राजनीति सिक्यो, जुन पायो, उसको किस्मत पनि थियो होला, उसले गर्यो। तर त्यो त श्रेय त देऊ कमसेकम। नभए बाई प्रोफेसन ऊ के थियो पहिला, त्यही त हुन्थ्यो नि अहिलेसम्म, होइन? अहिले अनित थापाले ठुलो कुरा नगर्दा पनि हुन्छ। सुभाष घिसिङले आन्दोलन नगरेको भए, डिजिएससी नथापेको भए, त्यसको कन्टिन्युएसन त विमलले आन्दोलन गोर्खाल्यान्ड ल्याउँछ भनेर जिटिए बनायो नि त। अनित थापा पनि एक्जिस्टेन्समा आउँथेन त। विक्रमले के हुन्थ्यो होला? उयो दुबईमै हुन्थ्यो होला अहिले ऊ। किन फर्केर आएर खरसाङमा त्यो जेरोक्स दोकान त खोल्थ्यो उसको पनि त। आफ्नो पहिलाको त बिर्सिनु त भएन नि त हौ। राजनीतिमा त मान्छेले त यति बुझ्दैन, मतलब बिर्सिँदैन नि त मान्छेले त। उसले त बिर्स्यो, छरछिमेकीले त बिर्सिँदैन नि, के थियो तिमी पहिला भनेर त। आफूलाई पहिला अवलोकन गर न, म के थिएँ, कहाँबाट आएको थिएँ, म कसको छोरा थिएँ, मैले कति पढेको थिएँ, म के गर्दै थिएँ, अहिले के भएँ, ए यति त भएको छु है फल्नाले गर्दा भन्ने त एउटा त हुनु पऱ्यो नि त। अब त्यत्तिकै स्वाभिमान पनि राख्दैन भने त के मान्छे भन्नु, भन्नु मान्छे नै होइन नि त, होइन? र यो कुराले चाहिँ मलाई चाहिँ भयङ्कर लाग्यो। थुप्रोले मलाई फोन गरेर भन्यो, म हिजो नै यो आज ढिलो भयो, म हिजो नै गर्ने थिएँ, म हिजो अलिक बिसन्चो थिएर चाहिँ मैले गर्नु सकिनँ, किनभने म हिजो नै यसको चाहिँ रियाक्ट गर्नु पऱ्यो भनेर सोचिरहेको थिएँ। किनभने अबदेखि चाहिँ जसले पनि गर्छ नि, यो के अरे अनित थापाले घरिघरि भन्छ, 86देखि बिग्रिँदै आएको, 86देखि बिग्रिँदै आएको भन्छ नि। अनि सम्हाल नि त अन्त लु, तिमी छौ त पावरमा त अन्त। 86मा बिग्रेको थियो, अहिले सम्हाल नि तिमीले लु त। 88मा बिग्रेको थियो, अहिले सम्हाल नि त लु। हाम्रोमा त यस्तो ठुलो स्क्याम त भएको थिएन त कुनै पनि। सुभाष घिसिङले न त खान्थ्यो आफू, न खानु दिन्थ्यो उसले त। सबले भन्थ्यो करोडौँ कमाएको छ भन्थ्यो सुभाष घिसिङले, करोडौँ कमाएको छ काउन्सिलरले भन्थ्यो त अन्त। काउन्सिलरको व्यक्तिगत गएर अहिले सबले गएर हेर न के के हालत छ। आयन प्रधान दाजु तल तिनधारेमा प्रधानको छोरा हो, सुँगुर पालेर बसिरहेको छ। ब्रान्च कमिटीको प्रेसिडेन्ट त्यत्रो वर्ष गरेको आन्दोलन टाइमदेखि, त्यत्रो सिनियर नेताहरूको त यस्तो हालत छ। हाम्रो केएन दाजु हेर्नु, गोरुबथान गएर सानो एउटा उहाँकै मिसेसको दोकानमा मिठाई सबै बेचेर बसिरहेको छ, चलाइरहेको छ जीविका। एउटा इमान, एउटा धाकसँग बसेको छ नि, एउटा इमान्दारसँग बसेको छ नि त, झुकेको छैन नि कहीँ पनि। स्वर्गीय सुभाष घिसिङले भन्नुहुन्थ्यो नि, बाघ भोकै मर्छ घाँस खाँदैन भाइ भन्थ्यो नि त। हामी त्यसमा अडेर बसेको छ नि त। प्रायः नेता, अब कतिजना नेताहरू गयो, यताउता गयो, उहाँको बाध्यता थियो होला, के थियो होला हो। तर उहाँलाई पनि आज चाहिँ म रिक्वेस्ट गर्छु, जतिजनाले पनि दार्जिलिङ पाहाडमा पोलिटिक्स सिकेको छ, सबैले चाहिँ मेरो एक्स काउन्सिलर कलिग्सहरू, हामी पनि, मभन्दा सिनियरहरू, जति अब समष्टिको प्रेसिडेन्ट थियो, शाखाको प्रेसिडेन्टहरू थियो, म्युनिसिपालिटी चेयरम्यान, कमिसनर गरेको थियो, सबलाई म आज चाहिँ भन्छु, अब चाहिँ एक सूत्रमा बाँधिने टाइम चाहिँ आएको छ। यस्तो निटिगिटीले चाहिँ नि मरेर गएको मान्छेको इमेज पनि बिगार्दैछ। हामीले चाहिँ अब रिभाइभ गराउनुपर्छ र मुद्दालाई चाहिँ हामी फोकस गर्नु सक्नुपर्छ। तपाईँहरूको पहिला के के डिफ्रेन्सेस थियो, कहाँ भयो, को कुन पार्टीमा लाग्यो, ठिकै छ, आफ्नो बाध्यता थियो होला, के थियो होला, गयो होला, होइन, मजबुरी थियो होला। तर अब चाहिँ फर्केर चाहिँ welcome back to पुरानै घरमा भन्ने चाहिँ एउटा त्यो हुनुपर्छ। आउनुहोस्, एकजुट गरेर चाहिँ यस्तो खालको घिनलाग्दो तल्लो स्तरको, होइन, अमान्य राजनीतिदेखि चाहिँ हामी माथि उठेर चाहिँ काम गरौँ। अब चाहिँ हामी मुद्दामा चाहिँ फोकस गरौँ। यसले गर्दाखेरि चाहिँ हामीले यो मुद्दालाई फत्ते गर्नु सक्यौँ, नसके तापनि यसलाई ट्र्याकमा ल्याउन सक्यौँ भने, जनतालाई एक सूत्रमा ल्याउन सक्यौँ भने पनि हाम्रो ठुलो श्रद्धाञ्जली हुन्छ संस्थापक स्वर्गीय सुभाष घिसिङज्यूलाई।
यति चाहिँ म अरूलाई, मेरो जति पनि कलिग्सहरू सबैलाई म यो रिक्वेस्ट गर्छु। अनि अजय भाइलाई पनि फेरि पनि भन्छु, you forget that परिवर्तन स्लोगन, फोकस अन मुद्दा। तिम्रो पार्टीमा पनि स्लिपर सेल पसेको छ, मलाई थाहा छ। तिमीलाई ड्र्याग गर्दैछ कि जिटिएको इलेक्सन र जिटिएको सत्ता हुन्छ नि, त्यो चाहिँ भयङ्कर ब्लन्डर हुन्छ। त्यो चाहिँ तिम्रो पोलिटिकल क्यारियरको चाहिँ डेथ हुन्छ। त्यसमा चाहिँ तिमी यो छोडिदेऊ यो अनितलाई, अनित आफै डेथ होस् बरु यसमा। मह चाहिँ, यी मौरी चाहिँ महमा डुबेर मर्छ नि, Anit will die like that only. मर्छ मर्छ यत्तिकै। करप्सन यति साह्रो छ 2009देखि यता। बिएल मिनाले त सर्टिफाई गरिदिएको छ करप्सन छ भनेर त। अन्त एडमिनिस्ट्रेटर थियो 2009मा बिएल मिना, हाम्रो पनि छ नि दस्तावेज। करप्सन कहाँदेखि सुरु भएको? 9देखि त हो। विमल गुरुङ सत्तै नबसिकन करप्सन गरेको, काम त उसले बाँड्थ्यो त। अन्त सत्तामा त ऊ 11देखि बसेको हो नि त, जिटिएको चुनाव बाददेखि। 9, 8, 9, 10, 11सम्म त उसले चयनै गरेको हो नि त्यति बेला पनि। त्यहाँदेखि सुरु, अहिले त चरम क्लाइमेक्समा छ, सबै छ मेरोमा पेपर। मैले अस्ति पनि भने जनसभाबाट, जिटिएको दुई चारजना एक्जिक्युटिभ डाइरेक्टर, तिन चारजना एक्जिक्युटिभ इन्जिनियर, त्यहाँदेखि एउटा नोडल अफिसर भन्ने लाउँछ। कुनै पनि प्रोजेक्टमा ठुलो एमाउन्टमा प्रोजेक्ट आयो, त्यो एक्जिक्युटिभ इन्जिनियरको अनित थापासँग लिङ्क राम्रो छैन भने त्यहाँ नोडल अफिसर ठक्क लाग्छ उसले। जुनियर मान्छेलाई ल्याएर उसको क्लोजको मान्छे नोडल अफिसर एपोइन्ट गर्छ। नोडल अफिसर मान्छे चाहिँ be careful. Prevention Corruption Act 1988मा सबलाई नि कोर्टमा ड्र्याग गर्नु चाहिँ नपरोस्। जनताको पैसा खाएर चाहिँ नि बेसी पुस्टिने काम चाहिँ नगर्नु भाइहरू। रिटायर भएर यहीँ बस्नुपर्छ है। त्यहाँ जिटिएमा बङ्गालीहरू छ, रिटायर भएर ऊ त कहाँ जान्छ जान्छ। तर तिमीहरू रिटायर भएर चाहिँ नि कोही कालिम्पोङको, कोही दार्जिलिङको, कोही खरसाङको यहीँ बस्नुपर्छ नि। रिटायर भइसकेको डब्लुबिसिएस र पुलिस अफिसरको हालत पहिलाको को छ हेर सोध्नु राम्रोसँगले, त्योभन्दा बत्तर चाहिँ नहोस् भाइहरूको चाहिँ। फेरि करप्सन चरममा छ, सब डिस्क्लोज गर्छ हामी बिस्तारै बिस्तारै।